Hello guys, welcome back to new vlog. सबैजना न्यू भ्लगमा स्वागत छ। अनि सबैजना I hope सबैजना सन्चो हुनुहुन्छ होला। म पनि सन्चै हो। अनि आज चाहिँ म कहाँ जाँदै हो, टक्क लाएर अहिले उहीँ पुगेपछि देखाउँछु। त्यही हो, let's see बाटोमा के कस्तो हुन्छ सबै हेरौँ होइन। आफ्टर अब धेरै धेरै पछि नै भ्लग आयो, हल्का टाइम थियो, टाइम थिएन कि मसँग, अनि भ्लग बनाउनु पाएको थिएन कि। ब्याग लिँदैन। अब हाम्रो केटाहरू टक्क लाएर भएर हामी चाहिँ होइन गोप्रो सोप्रो सेट हानेर ब्याग त गलकट होइन जान लाग्यो होइन।
ब्याक टु गलकोटे।
त्यही हो, let's see अब उहीँ गएर हेरौँ ल। त्यही हो, बाई बाई। के हो यार गाइजहरू यार, काठमाडौँमा गर्मी बढेको बर बढे यार, तर आमामा नि काठमाडौँमा यार कोही मासला क्या मजाले जोगाइदियो नि त।
क्या कटाइस यार।
साइडमा गर्मी भएर रहेछ क्या यार। आमामा अघि के गाइजहरू यार, अघि टक्क लाएर दिमाग खराब हुन्छ यार। कडक्स धुलीखेल भन्ने नि यहाँ र यार, ऊ वहाँ पो हो त यार, टेन्सनै टेन्सन छ यार। ओहो यहाँ गनाएको छ
फ्याक्ट्री रहेछ कि।
बास यार,
लास्ट लोड गर्न खाइन।
यस्तो आइरह नि यहाँ छ। अर्को साइडबाट हिँड्यो, सागाको बाटो हिँड्यो धुलोले, नागाको बाटो हिँड्यो गनाएर दिमाग खराब गर्छ नि यार यो बाटो। अनि केटाहरू अघि गएर कति बेला, कति बेला
अका अघि हामीले त्यहाँ गोब्रो बनाउने होला।
ए कोही मासला धुलो है, औडा धुलो हो यार गाइजर यार, तैट मासला कस्तो धुलो होला त नि बाटोमा यार। अरे राम, बाटो त मस्त हो कि तर यस्तो गनाउने रहेछ क्या अलि, कस्तो नाकमै गयो भस्स। सही हो सही हो, हामी चाहिँ टक्क लाएर बससँग चाहिँ एकछिनमा भेट्नुपर्छ। मेरो गफ सुन्दै होइन। हुन त यता पनि गाडी त हुन्छ नि कि, आमामा नि त्यो गाडी आएको के पागल नि रहेछ है, के कुरा होला। अन्ली पानी सानी खाएर जाने भनेको फेरि त्यो यहाँ चाहिँ उस रहेछ क्या, बन्द रहेछ। अनि फेरि हामी चाहिँ अब यहाँबाट हिँड्ने हो मसँगसँग।
पेन्ट कस्तो यहाँनिर हालेको पुरा हाने यार आज।
अँ दामी कुरा पेन्ट सही हो सही हो।
हाई स्पिड खतरा हुन्छ नि।
अँ फाइनल्ली हामी चाहिँ बनेपा आइसक्यो। अब बनेपाबाट चाहिँ हामी चाहिँ टक्क मसँग चाहिँ धुलिएको अब धुलो धुलो खाँदै जानुपर्छ क्या, सब धुलै धुलो धुलै धुलो।
धुलो
तर हामी चाहिँ बुलेटमा सर
दुई भाइ बुलेटमा सर र बनेपामा आन्दोलन फर र।
आइया आमा के हो हरिबान्ने जस्तो ओ ट्रक यहाँ कहाँबाट आयो? सिन्धुपाल्चोकदेखि आएको रहेछ अमेरिकाको बस।
डट टेम्पल जाने यताबाट?
कहाँ भन्नुभयो?
डट टेम्पल, डट टेम्पल के?
कुन टेम्पल? मैले भर्खर सरोवर आएको। के अरे, कुन अरे?
Dot temple, dot temple,
त्यो कहाँ छ त्यो temple? The temple
dot temple के?
गुगलमा सर्च गर्नु त।
मोबाइलमा चाहिँ
मैले भर्खर सरोवर कता देखाएको छ?
यही
यो बिजी पलानतिर हो क्या? यहाँ अगाडि बिजी पलानतिर हो कि सोध्नु त त्यहाँ स्थानीयलाई। मैले भर्खर सरोवर आएको।
ए हस्, thank you sir. कसलाई सोध्ने होला, टेम्पो ड्राइभरहरूलाई सोधौँ यार, यिनीहरूलाई थाहा होला। एउटो छैन नि त्यहाँ टेम्पोमा, टेम्पोमा नि एउटो छैनन्। यहाँबाट जानु र त्यहाँबाट जानु एउटै त हो गरे अब खासमा त।
ए हाइवे हाइवे जाने क्या? ए हाइवे।
दाइ डट टेम्पल जाने यतैबाट हो, डट टेम्पल के?
टेम्पल
हस् thank you दाइ। हजुर ए हस् thank you दाइ। यतैबाट भन्छन् के अरे, यतै हो अरे, कता हो कता हो, यता भन्छन् उता भन्छन्। ओए राजा, कुन राजा हुन्? ओ यहाँबाट फेरि कता हो?
हेरौँ न यार।
ओए राजा, कुन राजा हुन् है? कता हो यहाँबाट? उता गयो धुलीखेल अस्पताल, कता हो यार? तिमीलाई नि थाहा छैन?
ए हाइवे हाइवे गएको क्या? ए हाइवे हाइवे गएको क्या?
ल जाऊँ त नि त्यता, यता हाइवे हाइवे देखाएर ल अहिले उतै गएपछि भेटौँ ल, एकछिन खोज्नु पऱ्यो है। ल गाइजहरू फाइनली डट टेम्पल आयो। डट टेम्पल आएको कोही पनि छैन यार।
डटमा डट पनि छैन भन न।
त्यही एउटा एक्सपल्स रहेछ है। केटाहरूको पारा चाहिँ यस्तो हो, मेरो पारा चाहिँ यस्तो हो।
नउदा हिँडिन्छ भन न।
एउटा एक्सपल्स राइड हान्नु भनेर आएको के
एउटा मात्र छ भन न।
एउटा मात्र हो। यो प्रदीपको भाउ तालाएर आएको के हो कि अब बेकार यति टाढा यहाँ मेरो जिउ दुखाउनु ल्याएर आएर रहेछ क्या।
हजुर।
सो दिदीहरूको चाहिँ मस्त चलेछ। यहाँ सोधौँ के कस्तो रहेछ। यहाँ यसो बुझेको दिदीहरूले चाहिँ अब फेरि नेक्स्ट के अरे बिहिबार र शुक्रबार हुने कुरा अरे। अस्ति
आधी घन्टा लाग्छ।
आमामा टाढा रहेछ। अब एकछिन अब जाऊँ यार, पानी सानी खाऊँ। अब फेरि बिहिबार कि शुक्रबार हुँदो रहेछ। अस्ति चाहिँ त्यहाँ विज्ञापनको लागि भएर रहेछ। मिलेछ अनि आउँला, अनि हामी चाहिँ त्यही दिन भेटौँला होइन। यतैतिर त यहाँ डट टेम्पलमा केटाहरू चाहिँ न्याउरो मुखियाएर फर्किरहेका छन्। पानी सानी खाऊँ है। त्यही अब फेरि बाटोमा भेटौँला होइन एकछिनमा, अब एकछिनमा भेटौँला त्यही हो। आज यार आमामा, अब नेक्स्ट टाइम आउनुपर्छ डट टेम्पल चाहिँ। आज चाहिँ अब गयो केही रहन्छ, मिलेछ अनि सटरडे आउँला, नत्र भने अब त्यस्तै होला होइन।
सटरडे।
सही हो त आमी
अँ
खेल्न त्यस्तो मजा हुने रहन्छ क्या, यत्तिकै त प्रचारको लागि त रहेछ।
अँ अँ एडभर्टाइजिङको लागि।
प्रचारको लागि चाहिँ गराएछ।
मेन त अब रहेछ बिहिबार।
मेन चाहिँ अब हाम्रो बिहिबारबाट सुरु हुँदो रहेछ डट टेम्पलमा। त्यही आमामा आइया बिहिबारबाट सुरु हुँदो रहेछ। मेरो मिल्यो भने चाहिँ आउनुपर्छ यसो हेर्न, खेल्नै भए पनि नत्र भने हेर्नै भए पनि आउँला। यसो अब कस्तो हुँदो रहेछ भन्ने आफूले पनि हल्का एक्सपिरियन्स हुन्छ नि त। त्यही हो, अहिले चाहिँ अब ठ्याक्क जेसिबी लगाएर बनाउँदै रहेछ क्या मस्त त्यो रेसको लागि। हेरौँ अब कस्तो चाहिँ हुन्छ। अब भिडियोमा आफू आयो भने रियलमा हेरौँला, नत्र भने भिडियोमा भए पनि हेरौँला होइन। मसँग हेर्नु पऱ्यो नि त। यति दूर यो दलालको भाउतामा लागेर आएको के हो हैछ कि भनेर केही पनि रहन्छ लास्टमा। साथीको लैलैमा लाएर हिँड्नुहुन्न, आफै बुझेर क्यारेर हिँड्नुपर्छ भनेको रहेछ क्या।
यस्तै दलाल जस्तोले फसाउँछन् फेरि।
दलालले दलाली गरेर बस्ने।
आज त फसाए फसाए। यी डट टेम्पल जस्तो छ क्या यहाँ त, के केटा यसरी यसरी चलाउनु पर्छ। डट टेम्पल आए जस्तो फिल भइरहेको कि, त्यही भएर म यसो अफरोडतिर चलाएर यसो मजा लिइरहेको फेरि होइन त। सही हो, यस्तै छ। अब हामी चाहिँ टक्क लाएर अलि
पुरुक्क पुरुक्क उफार्छ।
धुलो त आमामामा नि उडा छ यार। अस्ति एक दिन राति क्या पुरा यहीबाट गएको यार, राति कति 9 10 10:30 बजीतिर आमामा ट्रकले त मेरो त यस्तो हानेको थियो र रातिको भएर त केही नदेखा रहेछ, दिउँसोमा त यस्तो यस्तो खत्तम रहेछ र नि यार। औडा धुलो खायो यार। केटाहरूलाई पनि रिस उठेछ क्या अब चाहिँ धुलो देखेर। दामीसँग सही हो सही हो, यत्तिकै धान्नु पऱ्यो नि त। ला, यसले रोकिदियो अब। यो बस मात्र चोदर यस्तै गर्छन् के, त्यही भएर रिस उठ्छ। ए बा त्यो अगाडिको धुलो, यो धुलिखेल छ्या के हो यार यो बाटो,
नामै त धुलिखेल।
नामै त होइन क्या, जति चाहिँ भयो नि यस्तो औडा तामा। ए छ्या यो बाटो त कहिले नाम जस्तो हुन्छ यार मलाई, यही भएर नि यार यो धुलो देखेर नि एलर्जी हुने कि यार यो धुलो देखेर को कोलाई हुन्छ गाई चोरला म्यामा चोराप्पा कमेन्ट हान्नु त होइन। यो धुलो यार कोही अय्या म धुलिखेल आएर धुलो नखाइ जाने दिन कहिले आउला ए प्रभु नि, यस्तो धुलो खरे यार। त्यही भएर यतातिर आउन मन नि लाउन्न, केही गर्न मन नि लाउन्न। जाम कस्तो बिचमा पर्यो यार,
ओहो गर्मी,
त्यही माथि गर्मीले पोलेछ। सही हो सही हो, कतै यही बसेर च्याप्दिने जस्तो नि यार मुनि बस्दाखेरि त यार। ए बाफ्रे बाफ्रे जामै परेको छ क्या यहाँ त। सही हो, सास फेर्नै गाह्रो भइरहेको यार त्यहाँ थियौँ त यार, जताततैबाट घेरै खाने यार, त्यही माथि फेरि घेरै खानका त कुरै छोड्यो नि, त्यही माथि उसकै त्यो गर्मी।
गर्मी लाग्छ।
बाफ्रे बाफ्रे, अनि त गर्मी त यसै भइहाल्ने भयो नि। यतातिर त भैँसी पालन पनि गर्दो रहेछ नि यार, भैँसी पालन
गर्दो रहेछ नि त।
होइन। सही हो दाम यस्तै त्यतिको त गर्नु पऱ्यो नि त बजारमा भैँसी पालन। आमामा सक्छ त अनि कहिले दुध डेलिभरी हान्नु पऱ्यो नि त्यो दुध, ताजा ताजा भैँसीको दुध। वा ओइ ओइ
ओए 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 ओए
ए गर्ला जस्तो भयो
ओए ओए
नखाइदिए हातै खाइदिए रहेछ,
ओए ओए समाजसेवी
समाजसेवी भए खाने कोही कोही फेरि कुकुर सेवी।
डरै लाउने गर्छ यार यसले त।
जम्की जमायो।
हरियो रहेछ यो
अँ
कालो पाइपमा त सेतै हुने यार। ल ओइ ओइ ओइ
नितेशको कोट हेर न,
आफ्नो हेर क्या पहिला अलिकति पछाडि
ज्याकेट हेर न, झोला
कसो जाति त पुरै होला
सबै।
सही भयो त क्याङमा खाइयो त त्यो धुलिखेलमा, धुलिखेलमा।
सक्यो ल भाइ केटा
ल समुद्र है छोरछोरी यता छोडेर कहाँ हो समुद्र त माथि आयो।
सक्यो। अब चाहिँ हामी चाहिँ टक्क लाएर माथि गएर यसो बस्नुपर्ने हुन्छ यहाँ। आजको भ्लग चाहिँ यस्तै यस्तै भयो गाइजहरू, सरी। अब केटाहरूसँग यस्तो मस्त हेरिदिउँ।
केही छैन, अब जस्तो भयो नि भइहाल्यो। मजा चाहिँ मजा नै आयो, धेरै पछि भ्लग बनाउने हिँडेको, तर मेरो उस यो लेभेन्टी नै हराएछ क्या होइन त। धुलो चाहिँ मक्खन खाइयो। आमामा यहाँबाट भ्यू उयो पऱ्यो त मुख धोरहेछ। दामी छ कि, तर पोल्युसन चाहिँ हरियो छ यार। आमामा यहाँ त्यस्तो बिच्चा बाटोमा यस्तो मक्खन रहेछ क्या बस्नु। ए त्यो एउटा कुकुर खोजिरहेको बिचराले अझै पनि, अहिले अझै एउटा दिनुपर्छ एउटा ल्याएर पुफ परिदिएको धुलो हेर्नुसम्म क्या हो। सही हो। मसँग चाहिँ फ्रुटी हानिदिउँ होइन।
अँ।
यहाँ 20 रुपियाँ गोटा पाइँदो,
सस्तो पाइन्छ होला हौ।
20 रुपियाँ गोटा अन्त त के सस्तो दिँदा हुन् र,
साले सोध्दै धेरै धेरै भनेको
टेन्डर अनुसार हुँदो हो क्या।
तेरो धेरै भनेको यहाँ 16-15 रुपियाँ हो क्या।
बाफ्रे बाफ्रे फेरि
नम्बर इट्टाले 15-16 हो।
हो र फेरि फर्किँदै हामी आइपुग्यो त्यही गनाउने ठाउँमा इट्टा भट्टीमा। सर र हानिदिउँ न त आमामा यहाँ त बिहोसै हुने हुने रहेछ नि। सही हो। सही हो। त्यो पण्डितले अघिदेखि के हेरिरहेको होला के, त्यो पण्डितले के हेरिरहेको होला कि अघिदेखि।
अँ। अँ।
मैले पनि गोप्रो अन गरिदिएँ लौ जा। अय्या
गोप्रो।
सही हो। बाजेलाई नि यसो आइदिउँ आइदिउँ भइरह होला नि त युट्युबतिर, त्यही भएर। दामी तरिकाले गर्मी त बडा मस्त बढिरहेको रहेछ यार।
अँ।
सही हो। गर्मी के दामी तरिकाले बढिरहेको रहेछ क्या।
अँ। कति डिग्री यार आज? मेरो टाउको 25 छ।
अनि चाँडै हिँड्नुहुन्थ्यो यार,
25 छ त भुँडो अनि।
स्पिड चेकिङमा पऱ्यो भने ल्याङ भइदिन्छ क्या फेरि। ल गाइस फाइनल्ली रुम आइसक्यो। प्रदीपको हालत चाहिँ यस्तो, प्रदीपको दाइ त फाइनल लुक्स देखाएको ए जुत्ता ए
ए झोला हेर।
धोइदियो त मैले, हेर्छु होला खालि ल्याउँदै हिँड्दै गर्छस्। ल होइन मिलाइदियो अब त्यही हो। यस्तै यस्तै भयो गाइस आजको भ्लग चाहिँ। हाम्रो कन्टेन्ट चाहिँ खासै राम्रो दिन पाइनँ, त्यसको लागि सरी। अनि आजको हाम्रो भ्लग चाहिँ के कस्तो लागेको टक्क कमेन्ट हानिदिनु, राम्रो लागे पनि नलागे पनि हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र हामी चाहिँ टक्क अर्को भ्लगमा भेटौँला। See you soon in next vlog. Bye bye.